नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी 63औं कुष्ठरोग दिवसका अवसरमा तयार पारिएको एक सामग्री पर्वत जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला तारादेवी घरतीको संघर्षको कथा लिएर आएका छौं। साथमा विभिन्न जिल्लामा रहेका दृष्टिविहीन व्यक्तिहरूसँग गरिएको कुराकानी र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहनेछन्। कुष्ठरोग आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम नामक सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको कम सर्ने रोग हो। समयमा नै कुष्ठरोगको पहिचान हुन नसकेमा यसले शरीरका अङ्गहरूमा गम्भीर असर गरेर शारीरिक अपाङ्गता पनि निम्त्याउने गर्दछ। कुष्ठरोग सम्बन्धी जनचेतना जगाउने उद्देश्यले हरेक वर्ष जनवरीको अन्तिम आइतबार विभिन्न कार्यक्रम सहित विश्व कुष्ठरोग दिवस मनाउने गरिन्छ। यस वर्ष पनि कुष्ठरोग शून्य समाजको परिकल्पना, मानवाधिकार र पुनर्स्थापना हाम्रो चाहना भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी 63औं विश्व कुष्ठरोग दिवस मनाइयो। यसै दिवसका अवसरमा केही कुष्ठ प्रभावित व्यक्तिहरू, कुष्ठरोग विशेषज्ञहरू, कुष्ठरोग नियन्त्रण महाशाखा र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग गरिएको कुराकानीमा आधारित भएर एउटा सामग्री तयार पारेका छौं। सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी जगदीश प्रसाद अधिकारी।
कुष्ठरोग एक प्रकारको सरुवा रोग मध्ये कम सर्ने रोग हो। समयमा नै कुष्ठरोगको औषधि उपचार गरेमा यो पूर्ण रूपमा निको हुन्छ। समाजमा जनचेतना जगाउने उद्देश्यका साथ प्रत्येक वर्ष नेपाल सरकार र कुष्ठरोग सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरूले विभिन्न कार्यक्रम गरी विश्व कुष्ठरोग दिवस मनाउने गर्दछन्। यस वर्ष पनि कुष्ठरोग शून्य समाजको परिकल्पना, मानव अधिकार र पुनर्स्थापना हाम्रो चाहना भन्ने नाराका साथ विश्व कुष्ठरोग दिवस मनाइयो। 63औं विश्व कुष्ठरोग दिवसका अवसरमा विभिन्न चेतनामूलक कार्यक्रमहरूको आयोजना गरेर मनाइएको बताउनुहुन्छ कुष्ठरोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे।
लगभग 3200 बिरामी नयाँ र पुरानो भएका बिरामी हामीसँग छन्। अझ समाजमा चाहिँ कुष्ठरोग चाहिँ लुकेर बसेको एउटा समस्या छ। यसलाई चाहिँ अझ हामीले चाहिँ एउटा विशेष रणनीति बनाएर अहिले जुन गरेका छौँ घर दैलोसम्म खोज्ने कार्यक्रम छ, त्यसलाई र अरू कार्यक्रमलाई अझ व्यापक रूपमा बनाउनुपर्छ। 30,000 जति व्यक्तिलाई कुष्ठरोगको कारणले केही न केही खालको चाहिँ अपाङ्गता छ भन्ने छ। वर्षको 200 जति मान्छेलाई यसले चाहिँ अपाङ्गता ल्याउने गरेको छ। कुष्ठरोग दिवस त हाम्रो एउटा मुख्य कार्यक्रम हो, किनभने यसले जनचेतना ल्याउँछ र यो पटक चाहिँ हामीले फरक रूपमा बनायौँ। जहिले कुष्ठरोग नेपालबाट निवारणको स्थितिमा छ भनेर घोषणा गरेका थियौँ, त्यो चाहिँ माघ 5 गते थियो, जनवरी 19, त्यो मिति पारेर हामीले सुरुवात गरिसक्यौँ। हामीले आनन्दवन अस्पतालमा गएर हाम्रो स्वास्थ्य राज्य मन्त्री, हाम्रो डाइरेक्टर जनरल, त्यहाँ कुष्ठरोग प्रभावित पत्रकार र उहाँहरूलाई चाहिँ यसको बारेमा जनचेतनामूलक कार्य गरिदिनुहोस् भनेर हामीले अन्तर्क्रिया गरेर बिरामीसँग चाहिँ बसेर सँगै खाना खाएर हामीले सुरुवात गऱ्यौँ। अरू सङ्घ संस्थाहरूले गर्ने कार्यक्रममा पनि जोइन्टली गर्ने, हरेक जिल्लामा त्यो कार्यक्रम गर्नलाई हामीले निर्देशन दिइसकेका छौँ। अनि पम्पलेट पोस्टरहरू बनाउनु त छँदैछ, अनि हाम्रो ब्यानरहरू ठाउँ ठाउँमा राख्ने, यसरी चाहिँ विभिन्न कार्यक्रमहरू गराएर चाहिँ एक हप्ताव्यापी कार्यक्रम गरेर मनाउँदैछौँ।
आजभन्दा करिब 30-40 वर्ष अगाडि कुष्ठरोगलाई नेपालमा महारोगको रूपमा लिइन्थ्यो। त्यो समयमा औषधि उपचारको सट्टा कुष्ठरोग लागेको व्यक्तिलाई कुनै जंगल तथा ओडारमा लगेर राख्ने गर्दथे, जसले गर्दा समयमा नै उपचार नहुँदा शरीरमा विभिन्न अङ्गहरूमा विकृति आएर अपाङ्गता हुने गर्दथ्यो। वीरगञ्जकी अनिता खनालमा पनि 12 वर्षको हुँदा कुष्ठरोग भएको थाहा भयो र थप उपचारको लागि ललितपुर जिल्लाको टिकाथली स्थित आनन्दवन अस्पतालमा आएर नियमित रूपमा औषधि खानुभयो। तर पनि उहाँको देब्रे खुट्टामा भने अहिलेसम्म सामान्य घाउ रहिरहेको छ। आफूलाई कुष्ठरोग लागेपछि समाजका मान्छेहरूले आफू लगायत घर परिवारका सदस्यहरूलाई घृणा गर्ने प्रचलन अझै पनि रहेको उहाँ यसरी बताउनुहुन्छ।
म कुष्ठ प्रभावित भएको व्यक्ति हो होइन। म 12 वर्षको थिएँ त्यतिखेरै लाग्यो।
दाहिने खुट्टामा घाउ भएको थियो होइन, अनि अलि अङ्गमङ्ग अलिअलि भएको छ। एयरफोर्समा गएको कि होइन, अनि जचाएको, अनि त्यही थाहा भयो कुष्ठरोग लागेछ भनेर, अनि त्यहीबाट औषधि खाएको होइन। अनि औषधि खाएँ खाएँ, अनि फेरि घाउ चाहिँ निको भएन, फेरि काठमाडौँ त्यहीबाट पठाएको कि आनन्दवनमा। एकदम नराम्रो व्यवहार गरे के, अनि म मात्रै हो भएको होइन, एकदम हेला गर्छन् के। अनि अहिले जान पनि जाँदैन म। आफ्नो अस्ति भर्खर बहिनीको बिहे भएको थियो, अनि मम्मीले बोलाएको, अनि फेरि गाउँको मान्छेले यो भयो भने त हामी त आउँदा नि आउँदैन, केही पनि गर्दैन, हाम्रो घरबाट केही नलाने नखाने अनि नबोल्ने, हाम्रो आमा बुवासँग पनि नबोल्ने, छेउ कुना पनि नबस्ने, अनि धारा एउटा हुन्छ नि त कल भन्ने हुन्छ, कलमा पनि नजान दिने है, बिहे हुँदैन तिम्रो छोरीको भनेर के के कुरा काट्ने। अब त मान्छेहरू केही भन्दैन होला नि भने त्यही पनि त्यस्तै गरे के। एक रात मात्रै बसेर फर्केर आएको। काठमाडौँमा त राम्रो छ, कसैले केही गर्दैन केही नगर्दैन, अनि राम्रो छ यहाँ त।
कुष्ठरोग लागेपछि छाला रातो हुने, केही फुस्रो रङको दाग देखिने, अनुहारको छाला बाक्लो हुने, गिर्खाहरू देखा पर्ने, कानको लोती बाक्लो र चम्किलो देखिने, हत्केला र पैतालामा नदुख्ने घाउ देखा पर्ने लगायतका चिन्हहरू देखिन्छन्। त्यसैगरी लगातार हात गोडाहरू झमझम गर्ने, हातका औँलाहरू वा खुट्टाहरू बिस्तारै कम हुँदै जाने लगायतका लक्षणहरू देखा पर्दछन्। कुष्ठरोगकै कारण सप्तरी जिल्लाका वासुदेव यादव शारीरिक अपाङ्गता हुनुभएको छ। यो रोगले उहाँको देब्रे खुट्टा र दुवै हातका औँलाहरू बाङ्गिएका छन्। समयमा नै कुष्ठरोगको पहिचान हुन नसक्दा अपाङ्गता बन्न परेको उहाँ बताउनुहुन्छ।
हात खुट्टामा अब झमझमाउने अनि घाउ भएको मेरो खुट्टा अनि बाङ्गो भयो, थाहा नपाउने, जति हिँड्दाखेरि अनि थाहा नपाउने अनि घाउ हुने, जति घाउ अब निको नहुने, अनि त्यसो हुँदा हुँदै हातको औँलाहरू पनि खुम्चिन जाने। एक वर्षपछि अनि जुन स्वास्थ्यमा गइसकेपछि सबै चेकअपहरू गर्दा कुष्ठरोग लागेको रहेछ थाहा भएपछि अब तपाईँले काठमाडौँ पठाउनु पर्यो भन्नुभयो। त्यतिखेर आनन्दवन अस्पताल काठमाडौँ मलाई पठाउनु भयो। अनि त्यसपछि काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि अनि त्यहीँ दबाई एक वर्ष दबाई खाइयो, लेले टिका भएर आनन्दवन हस्पिटलमा अनि त्यहाँ आएर उपचार गराइयो। उपचार गराएपछि हात खुट्टाको अपरेसन पनि गरियो। गरिसकेपछि अहिले जस अहिले राम्रै छ हात खुट्टाहरूमा। देब्रे खुट्टा अनि दाहिने हात अनि देब्रे हातमा पनि अलिअलि छ, अङ्गभङ्ग भएको छ मेरो, अपाङ्ग भएको। पहिला थाहा पनि थिएन। अहिले हरेक गाउँमा हरेक स्वास्थ्य चौकीहरूमा यो कुष्ठरोगको दबाई निःशुल्कमा पाइन्छ, कुष्ठरोगको उपचार हुन्छ भनेर हरेक ठाउँमा पम्पलेटहरू पोस्टरहरू पनि छ। अनि त्यसले गर्दाखेरि अहिले धेरै जनचेतना फैलेछ, यो रोग सर्दैन भनेर अहिले चेतना फैलेछ। जस अहिले मान्छेहरू शिक्षित नै भएका छन्।
कुष्ठरोगलाई चिन्ह र लक्षणको आधारमा कम कीटाणु भएको र बढी कीटाणुहरू भएको भनी दुई प्रकारमा विभाजन गरिएको छ। जसअनुसार कम कीटाणु भएका व्यक्तिहरूले 6 महिना र बढी कीटाणुहरू भएका व्यक्तिहरूले 1 वर्षसम्म नियमित औषधि खानुपर्दछ। नेपाल सरकारले विभिन्न जिल्लाहरूमा कुष्ठ प्रभावित व्यक्तिहरूको संख्या अनुसार स्वास्थ्य चौकी तथा जिल्ला अस्पतालहरूमा निशुल्क औषधि उपलब्ध गराउँदै आएको छ। साथै काठमाडौँ उपत्यकाको ललितपुर जिल्लामा आनन्दवन अस्पताल, पोखराको ग्रीन पास्चर अस्पताल, लालगढ अस्पतालहरूमा उनीहरूको लागि निशुल्क औषधि तथा शल्यक्रियाको व्यवस्था गरिएको छ। कुष्ठ प्रभावित भएका व्यक्तिहरूलाई ललितपुर जिल्लाको टिकाथली स्थित आनन्दवन अस्पताल मार्फत निशुल्क औषधि उपचारको साथै पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुहुन्छ आनन्दवन अस्पतालका वरिष्ठ चर्मरोग, यौन रोग तथा कुष्ठरोग विशेषज्ञ डाक्टर महेश शाह।
कुष्ठरोग एउटा सूक्ष्म कीटाणुहरूको कारणले हाम्रो मानव शरीरलाई छालामा, नसामा र कहिलेकाहीँ अरू भित्री अङ्गहरूलाई पनि असर पार्छ। हात खुट्टाहरूको स्पर्श शक्ति हराउन सक्छ, आँखाको ढकनी बन्द नहुन पनि सक्छ। एवं प्रकारले नसामा दखल पुगेपछि मांसपेशी कमजोर हुन्छ र हात खुट्टाको औँलाहरू स्वाभाविक रूपमा काम गर्न नसक्ने, बाङ्गो भएर हामी विकृत देख्न सक्छौँ। हाम्रो अस्पतालमा ओपिडीबाट कम्तीमा 1000-1200 बिरामीहरूले सेवा पाएको छन् महिनामा। उहाँलाई घाउ भयो अथवा उहाँको औँलाहरू बाङ्गो छ, खुट्टामा समस्या छ, त्यसलाई हामी शल्यक्रिया रिकन्स्ट्रक्टिभ सर्जरी गरेर फेरि उनलाई सिधा बनाउने, फङ्सनल बनाउने त्यो कामहरूको लागि पनि आउँछन्, फिजियोथेरापीको लागि आउँछन्। हामीले उनको बच्चाहरू पढाउनेलाई होला, कोही कोही एकदमै असहाय छ, तिनलाई हामी घर बनाइदिने, बाख्रा पालन, कुखुरा पालन, सानोतिनो पसल चलाउने यस्तो कुराहरूमा सहयोग गर्छौँ।
कुष्ठरोग नियन्त्रण महाशाखा टेकुको अनुसार अहिले नेपालमा प्रति 10,000 जनसंख्यामा एकजना भन्दा कमलाई कुष्ठरोग भएको पाइएको छ भने आर्थिक वर्ष 2071-72 मा 2959 जना नयाँ बिरामी देखा परेका छन्।
त्यसैगरी महाशाखाका अनुसार यस वर्ष 321 जना बच्चामा 1085 जना महिलामा कुष्ठरोग देखिएको छ भने कुष्ठरोगकै कारण 135 जना अङ्गभङ्ग भएर अपाङ्गता भएको पाइएको छ। अहिलेसम्म कुष्ठरोगको कारण करिब 30,000 जना व्यक्तिहरू अपाङ्गता भएको अनुमान गरिएको छ। कुष्ठ प्रभावित व्यक्तिहरूको पुनर्स्थापना तथा जनचेतनाका लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। आगामी दिनमा पनि नेपाल सरकारले कुष्ठरोगको न्यूनीकरणको लागि थप कार्यक्रमहरू ल्याउन आवश्यक देखिन्छ। त्यसैगरी कुष्ठरोगको कारण अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना, स्वास्थ्य उपचार, रोजगारी लगायतका कार्यक्रमहरूलाई प्राथमिकता दिएर काम गर्नुपर्ने देखिन्छ। कुष्ठरोगको न्यूनीकरणको लागि सरकारी स्तरबाट विभिन्न कामहरू भएको बताउनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका नीति योजना अन्तर्राष्ट्रिय समन्वय महाशाखा प्रमुख जनस्वास्थ्य प्रशासक महेन्द्र प्रसाद श्रेष्ठ।
खुसीको कुरो अहिले कुष्ठरोग निवारणको अवस्थामा छौँ हामी। त्यो भनेको 10,000 जनसङ्ख्यामा एक भन्दा तल कुष्ठरोगीको अवस्था छ। अहिले देशभरि कुष्ठरोगीमा त्यही 3,000 को हाराहारीमा कुष्ठरोगीहरू हुनुहुन्छ र त्यो संख्या भनेको नितान्त न्यून हो। पहिला हाम्रो एकदमै धेरै थियो, अहिले त्यो घटेर 3,000 जति नयाँ बिरामीहरूको उपस्थिति रहन्छ। त्यो भनेको हामी निवारणको अवस्थामा हो। कुष्ठरोग कार्यक्रम हाम्रो सफल कार्यक्रम रूपमा सञ्चालित छ। कुष्ठरोग कार्यक्रममा हामीले 3-4 वटा कार्यक्रम हो। अहिले जसले नियमित उपचार पुरा गर्नुहुन्छ उहाँहरूलाई यातायात खर्च 1,000 दिने व्यवस्था छ। अनि जो अपाङ्गहरू हुनुहुन्छ उहाँहरूलाई सरकारी गैर सरकारी संस्थाको सहयोगमा हामीहरूले पुनर्स्थापनको कार्यक्रमहरू गरेका छौँ। उहाँहरूको निःशुल्क शल्यक्रियाहरूको व्यवस्थाहरू पनि हामीले गरेका छौँ। जुन हात खुट्टाहरू झरिसकेका छ अथवा बाङ्गो भएको छ अथवा अपाङ्गो भएको छ, रोग ठिक भइसकेपछि पनि उहाँ भइरहेको छ सामाजिक विभेदहरू, त्यसलाई पनि कम गर्ने कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। कुष्ठरोग निवारण कार्यक्रममा धेरै क्षेत्रमा सहयोगको कार्यक्रमहरू भइरहेको छ।
कार्यक्रम अपाङ्ग आवाजमा अब हामी पर्वत जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला तारा देवी घरतीको संघर्षको कथा प्रस्तुत गर्दैछौँ। पर्वत जिल्ला आर्थर डाँडा खर्क गाविस वडा नम्बर 2 की तारा देवी घरती जन्मजात शारीरिक अपाङ्गता भएकी महिला हुनुहुन्छ। जन्मदै दुवै खुट्टाको पैताला फर्केको कारण उहाँलाई हिँडडुल गर्न गाह्रो हुने गर्थ्यो। अपाङ्गता भएकै कारण उहाँलाई गाउँका मान्छेहरूले हेला तिरस्कार गर्ने गर्थे। तर पनि उहाँले बुवा, आमा र घर परिवारको साथ र सहयोगले विक्रमसम्म 2060 सालमा काठमाडौँको किर्तिपुरमा रहेको अन्ध अपाङ्ग प्राविधिक तथा सिप विकास केन्द्रमा 6 महिने तालिम पाउने अवसर पाउनुभयो र यसै सिलसिलामा सोही संस्थाकी अध्यक्ष शशिकला सिंहको सहयोगमा दुवै खुट्टाको शल्यक्रिया गर्न पनि सफल हुनुभयो। हाल उहाँ पोखराको बाराही उच्च माध्यमिक विद्यालयमा कक्षा 12 मा पढ्दै पनि हुनुहुन्छ। भविष्यमा कुशल शिक्षिका बन्ने र समाज सेवामा लागेर अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने सोचका साथ अगाडि बढ्नु भएको छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
मेरो नाम तारादेवी घरती हो। घर पर्वत जिल्ला आर्थरा नखरका गाविस वार्ड नम्बर 2 मा पर्छ। म शारीरिक अपाङ्ग हो। मेरो जन्म नै अपाङ्ग हो। मेरो दुइटै खुट्टाको यस्तो फोल्डर उल्टो थियो अनि अपरेसन गरेपछि सक्सेसै भयो। मेरो मम्मी चन्द्रवती घरती, बुवा बलिराम घरती हुन्। समस्या त मैले धेरै नै भोगेँ स्कुल पढ्दाखेरि है। साथीहरूले पनि यस्तो तिमीले केही गर्न सक्दिनौ, नपढ भन्ने, स्कुल जाँदाखेरि बाटोमा छोडेर जाने है, टाढा जानु पर्थ्यो। उनीहरू 2 घन्टामा पुग्ने स्कुलमा म चाहिँ 4 घन्टा लागेर पनि जान्थेँ। श्री पञ्चकोशी महावि एसएलसी पास त्यहाँबाट गरेँ। अनि मेरो यो अपरेसनको ग्याप रह्यो बिचमा, अनि ट्रेनिङहरूमा हिँड्न थालेँ होइन। अनि त्यसपछि फेरि अहिले पोहोर सालबाट फेरि सुरु गरेको, अहिले 12 मा पढ्दैछु। साथीहरूको व्यवहार चाहिँ एकदमै नराम्रो थियो होइन। मेरो साथीहरू स्कुलको भन्ने कोही पनि हुँदैन थियो, म एक्लै जानु पर्थ्यो। सर र मिसको सहयोगले म घर आउने जाने गरेँ। घरबाट बाहिर निस्के पनि अब बिग्रिन्छ छोरीको जात, जङ्गलमा लगेर छोड्नुपर्छ, यस्तो मान्छे गाउँमा राख्नुहुन्न। घरको सपोर्ट त मलाई कुनै कुरामा कमी पनि भएन। जहाँ जाँदा नि मलाई दाइले, बुवाले, मम्मीले सपोर्ट दिनुहुन्छ। जे गर्छु भन्दा पनि नगर नगर्नु भन्नु पनि भएन होइन। बरु बाहिरको गाउँ छरछिमेकहरूले बरु यस्तो गर्दा ठिक हुन्न, अपाङ्ग भनेपछि यस्तो अब नराम्रो शब्दहरू युज गर्थे। तर म कसैको गाउँ घरमा पनि नजाने, घरमै बस्थेँ। मेरो बुवा वरिपरि छोडेर म कहीँ पनि जाने थिइनँ। समाजमा त अब नआइदिए हुन्थ्यो, यस्तो मान्छे नि के यहाँ मुख देखाउन आएको होला भन्ने जस्तो कुराहरू हुन्थ्यो। अनि त्यसपछि म घरबाट निस्केर कहीँ पनि नजाने, यस्तो अब मेलाहरू होइन, रमाइलो ठाउँहरूमा म कहिले पनि नजाने। जब म अपरेसन गरेर सक्सेस भएँ, म दुई खुट्टामा उभिएर हिँड्न सक्ने भएँ, त्यसपछि म अगाडि बढेँ कि म केही गर्नै पर्छ भनेर। एउटा सिबिआर भन्ने ट्रेनिङ कुस्मामा थियो होइन। अनि हाम्रो गणेश सुवेदी सरले नै कन्ट्याक्ट गरेर अनि यस्तो हुन्छ जाउँ भनेर अनि उहाँसँग गएँ। हामी 6 महिना ट्रेनिङ लियौँ।
अनि चेकअपको क्रममा शशिकला सिंह हुनुहुन्थ्यो उहाँले, अनि अपरेसन सक्सेस हुन्छ, राम्रो हुन्छ भनेर। अनि म घरको सल्लाह बिना बुवा मम्मीलाई भन्यो भने अब एकदम चिन्ता लिनुहुन्छ होइन, छोरी यस्तो भयो भन्नुहुन्छ। अनि उहाँलाई नभनिकन डाइरेक्ट म बैशाखी टेकेर बल्ल घरमा पुगेको थिएँ। बुवाले म हिँडेको नि देख्नुभयो होइन, अनि एकदम खुसी पनि हुनुभयो कि अब तिमी जे गर्छौ गर भने, मेरो पढ्ने इच्छा छ भनेको, ल पढ भने। अब गाउँमा त अब टाढा हिँड्न सकिनँ, उकालो ओह्रालो होइन, मेरो खुट्टामा त स्टिलहरू छ, अनि उकालो ओह्रालो हिँड्न नसक्ने, गाउँमा नपढ्ने भन्यो। अब बजारमा पढ्न त अब लगानी चाहियो धेरै। अनि र त्यसो भए अहिलेलाई स्थगित गर, जहिले तिमी सक्छौ त्यहिले पढ भन्नुभयो। अनि 65 सालमा मेरो बुवाको डेथ भयो। अनि पोहोरबाट अहिले म दिदीसँग बसेर पढ्छु पोखरा बाराई उच्च मावि मालेपाटनमा। बच्चाहरू ट्युसन पढाएर आफूलाई पढ्ने खर्चमा आफै कमाउन सक्छु। सिलाइ गर्छु, बुनाइ गर्छु, स्वेटरहरू यस्तो सबै बुन्छु। गाउँको मान्छेले पहिला अब यस्तो हुन्छ, छोरी मान्छे बिग्रिन्छ, बाहिर लानुहुन्न होइन, गाउँमै राख्नुपर्छ, छोरी बिगार्न खोजेको भनेर पनि भने होइन। अब पछि फेरि म फर्केर आएँ, म त बैशाखी टेकेर आएको छु होइन, खुट्टा राम्रोसँग ठिक भइसकेको थिएन। अनि भन्दाखेरि मेरो छोरी यस्तो भयो भनेर मेरो बुवा खुसी हुनुभयो। उनीहरूले भने यो त अब बैशाखी टेकेर जिन्दगी जानुपर्छ भन्नुभयो। त्यसमा एउटा टिचर बन्ने होइन, अब जस्तो आफू जस्तो साथीहरूलाई आफूले पनि हेल्प गर्न सकोस् होइन, आफू म यस्तो छु भनेर म आफूले चिनिसकेपछि अरूलाई पनि चिनाउन सकोस्, कसैले पनि उनीहरूलाई नराम्रो दृष्टिले नहेरोस् भन्ने यो संस्थाहरूमा लाग्न चाहन्छु। समाजसेवी जस्तै कामहरू गर्न मन लाग्छ होइन, गाउँमा गएर यस्तो गरौँ उस्तो गर होइन, नराम्रो नबोला भन्ने। अनि 2 दिन के बजार बसेर आए कि जान्ने सुन्ने भइस। त्यही भएर अपाङ्गलाई राम्रोसँग व्यवहार गरिदियो, अपाङ्गलाई घिर होइन, उनीहरूलाई क्षमतामा अवसरको वृद्धि गराओस्, यही नै भन्न चाहन्छु मैले होइन।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगन गरेर र आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा 63औं कुष्ठरोग दिवस सम्बन्धी तयार पारिएको सामग्री र पर्वत जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला तारादेवी घरतीको संघर्षको कथा प्रस्तुत गरिसकेका छौं। अब हामी विभिन्न जिल्लामा भेटिनुभएका दृष्टिविहीन व्यक्तिहरूसँग तपाई दृष्टिविहीन भएकै कारण के कस्ता समस्याहरूको सामना गर्नु परेको छ भनेर सहकर्मी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। सुनौ उहाँहरूको जवाफ जस्ताको तस्तै।
म अश्विन लम्साल, म धादिङ नेत्रहीन सङ्घको अध्यक्ष। त धेरै समस्या छ। कुनै सरकारी कार्यालयहरूमा जान्छौँ भने त्यहाँ चाहिँ त्यो ढोका अगाडि लेखेको हुन्छ, त्यो हामी देख्न सक्दैनौँ। विभिन्न ठाउँमा चाहिँ त्यो अप्ठ्याराहरू छन्। यसलाई चाहिँ दया र कृपाको जस्ता व्यवहारहरू गर्ने कहिल्यै अवसर नदिने, यो धेरै कुरीतिहरू छ, हामीले झेल्दै आइरहेका छौँ यस्ता कुरीतिहरू।
मेरो नाम सम्झना बडुवाल, घर बर्दिया राजापुर। मेरो दृष्टि म एसएलसी दिइसकेपछि भएको। हामीहरूलाई हिँड्न बाटोमा गाह्रो हुन्छ। हामी विभिन्न भवनहरूमा जाँदा त्यहाँ पनि भौतिक संरचना हामी दृष्टिविहीन मैत्री छैन, अपहेलनाको शिकार हुनु परेको छ। हरेक ठाउँमा तपाईँहरू दृष्टिविहीन हो, तपाईँहरू केही गर्न सक्नुहुन्न भन्ने जस्तो कुरा उपेक्षा गरेको छ। त्यस्तो व्यवहारहरू मैले धेरै पाउँछु। जनचेतनाको एकदमै अभाव छ गाउँ गाउँमा, त्यहाँ जनचेतना फैलाउनु पर्यो।
मेरो नाम गौरीलाल पार्गी, डोटी। हामीलाई दृष्टिविहीन भएको कारणले हिँडडुल गर्न कठिन छ। सामाजिक रूपले भन्नु पर्दामा अझै पनि कुरीति लुगेर बसेको नै छ। जस्तै दृष्टिविहीनहरूले शिक्षातर्फमा धेरै अगाडि गइराखेका हुन्छन्, तर रोजगारमा अहिलेसम्म केही पनि पहुँचो जहाँसम्म सुदूरपश्चिमतिर अहिलेसम्म त्यसो भेटाएको नहुनाले अलि अप्ठ्यारो छ। हातमुख जोड्न पनि दृष्टिविहीन व्यक्तिहरूले अलि गाह्रो भइराखेको छ क्या।
मेरो नाम शिला घिमिरे। रूपन्देही बाहिर निकाल्न नै गाह्रो छ, उनीहरू घरभित्र गुन्जिरहेका हुन्छन्, परिवारले बुझ्न सकेको छैन, सामाजिक रूपमा पनि उनीहरूको विकास हुन सकेको छैन, आर्थिक रूपमा विकास हुन सकेको छैन। हामीले समाजमा पनि यस्तै किसिमको अपाङ्गता भएका व्यक्तिहरू केही न केही गर्न सक्छन्, यिनीहरूको पनि इच्छा चाहना हुन्छ भनेर जनचेतना सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मेरो नाम राजेन्द्र बोहरा, मेरो घर चाहिँ महेन्द्रनगर। ब्रेल पुस्तक अहिलेसम्म मैले थाहा पाएको छैन मेरो जीवनमा। कलेज लेभलमा चाहिँ यो दृष्टिविहीन भएका व्यक्ति अलि अप्ठ्यारो तरिकाले भए पनि उहाँले सङ्घर्ष गरेर चाहिँ केही साथीहरू चाहिँ थोरै रूपमा चाहिँ शिक्षाको दायरामा हुनुहुन्छ, अब त्यसमा पनि सङ्घर्ष गरेर चाहिँ अहिले चाहिँ नि पढिराख्नु भएको छ। अपाङ्गभित्र तापनि दृष्टिविहीन भएका व्यक्तिहरू चाहिँ नि त्यो पहुँचको चाहिँ ठाउँमा नपुगेको हुनाले केही चाहिँ नि त्रुटिहरू चाहिँ छ भन्ने मलाई लाग्छ। रोजगारको सन्दर्भमा निकै अझै पनि अप्ठ्यारो परिस्थिति छ।
मेरो नाम रेणुका कोइराला, सुर्खेत बिनपा 9 बस पार्क। सामाजिक दृष्टिकोणमा अहिले पनि त्यति सहज चाहिँ भइसकेको छैन। आफैले पाउने अधिकार पनि गुमाउनु परेको छ। हाम्रो ठाउँमा अब वातावरण अहिले बिस्तारै बिस्तारै जे होस् अब सहज हुने सम्भावना चाहिँ छ, सहज चाहिँ भइसकेको छैन। घरबाट बाहिर निस्किनलाई पनि एकदमै गाह्रो छ, हरेक कुरामा कठिनाइ छ हामीलाई। यो समस्याहरूको समाधान होस् भन्नको लागि हाम्रा अभिभावकहरूलाई राखेर अझै पनि केही अलिकति अब जनचेतनामूलक तालिमहरू अथवा यस्तो गोष्ठीहरू होस् भन्न चाहन्छु।
म सोमना खड्का, घर मेरो नेपालगञ्ज। समाजमा रहेका विद्यमान परिस्थिति र समस्या भनेका त कति छन्, कति गणना गरेरै साध्य छैन। अपाङ्गता भएका महिलाहरू विशेष गरी हिंसा पीडित छन्। अझ पनि त्यसमाथि दृष्टिविहीन भएका महिलाहरू, हिंसा गर्ने व्यक्ति को हो भन्ने नै थाहा नहुने, प्राय कसले गर्यो भन्ने कुरासम्म थाहा नपाउनु पनि हाम्रो एउटा बाध्यात्मक परिस्थिति छ समस्याको रूपमा। अनि त्यसमा गएर समाजमा पुनर्स्थापनाका कुरामा पनि समस्या नै छ। समाजमा सामाजिक कार्यमा सरीसृप हुन दिइरहेको अवस्था छैन। घरबाट बाहिर निस्किन पनि गाह्रो छ।
साउनी, ए साउनी, खै एक कप चिया खाउ न।
चिया त आज कालो मात्र छ, दुध छैन।
किन हौ?
अहिलेसम्म दुध ल्याएकै छैन।
ए के गर्ने त? ल नहुनु भन्दा कानो मामा सही भन्छन्, कालैले भए पनि काम चलाउनु पर्यो।
के बोलेको कान्छा तिमीले?
हजुर,
के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हौ। तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्नु हुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्नुहुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईँले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन?
सही शब्द भएका उखानहरू मात्र बोलौँ।
आदर्श व्यक्तिको परिचय दिउँ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रममा अबको पालो रहेको छ अपाङ्गता सम्बन्धी गतिविधि सुन्ने। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग महिला संघले कुष्ठरोग नियन्त्रण महाशाखा टेकुका निर्देशक डाक्टर वासुदेव पाण्डेलाई स्वास्थ्यमा अपाङ्गता भएका बालिका तथा महिलाहरूको पहुँच अभिवृद्धि गर्नुपर्ने, अपाङ्गता सम्बन्धी राष्ट्रिय स्वास्थ्य नीति तथा कार्ययोजनामा पनि उनीहरूका सवालहरूलाई समावेश गर्नुपर्ने भनी ज्ञापन पत्र बुझायो। यसै क्रममा नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालले ज्ञापन पत्र पढेर सुनाउँदै कुष्ठरोग नियन्त्रण महाशाखा टेकुका निर्देशक डाक्टर वासुदेव पाण्डेलाई हस्तान्तरण गर्नुभएको थियो। उक्त कार्यक्रममा नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेलले स्वास्थ्य नीतिमा अपाङ्गता भएका बालिका तथा महिलाहरूको स्वास्थ्य तथा प्रजनन स्वास्थ्यका सवाललाई समावेश गर्नुपर्ने बताउनुभयो। सोही क्रममा कुष्ठरोग नियन्त्रण महाशाखा टेकुका निर्देशक डाक्टर वासुदेव पाण्डेले अपाङ्गता सम्बन्धी राष्ट्रिय स्वास्थ्य नीति तथा कार्ययोजनामा अपाङ्गता भएका महिलाहरूका सवालहरू समावेश गर्न पहल गर्ने बताउनुभयो। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको पूर्वाञ्चल क्षेत्रीय समितिको सातौं साधारण सभा तथा चौथो अधिवेशन विराटनगरमा सम्पन्न भयो। सो साधारण सभा तथा अधिवेशनले राम कार्कीको अध्यक्षतामा 12 जना नयाँ कार्य समिति चयन गरेको छ, जसमा उपाध्यक्षमा दीपकला राई, सचिवमा इन्द्र कुमार लिम्बू, सहसचिवमा मोहन तिवारी, कोषाध्यक्षमा विष्णु प्रसाद बराल चयन हुनुभएको छ भने सदस्यहरूमा डोलेश्वर गर्तौला, निलम ढुङ्गाना, चन्द्रकुमार राई, पवित्र निरौला, डम्बर कुमारी दर्जी, गणेश कुमार राई र ज्ञान कुमार महतो रहनुभएको छ। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालले सन् 2015मा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि सञ्चालन गरिएका विभिन्न कार्यक्रमहरूको समीक्षात्मक कार्यक्रम काठमाडौँमा गरियो। सो कार्यक्रममा बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालका कार्यक्रम व्यवस्थापक किशोर रिजालले सन् 2015मा संस्थाले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूको बारेमा जानकारी गराउनु भएको थियो। यसै क्रममा महिला बालबालिका कार्यालय काठमाडौँकी प्रमुख महिला विकास अधिकृत अनिता अधिकारीले आगामी दिनमा बौद्धिक अपाङ्गता भएका बालिकाहरूको लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्नेतर्फ संस्थाले ध्यान दिनुपर्ने कुरामा जोड दिनुभयो। त्यसैगरी जिल्ला विकास समिति काठमाडौँका योजना अनुगमन तथा प्रशासकीय अधिकृत राजेश पन्थीले अपाङ्गता भएका व्यक्तिहरूको लागि आत्मनिर्भर हुने खालका सिपमूलक कार्यक्रमहरूको आवश्यकता रहेको बताउनुभयो भने राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहालले अपाङ्गताभित्र पनि उनीहरूको समस्याको पहिचान गरेर प्राथमिकताका आधारमा कार्यक्रम ल्याइनुपर्ने कुरामा जोड दिनुभयो।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice(dvoice@dhrcnepal.org.np मा इमेल गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 01 4910 434 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट जगदीश अधिकारी, गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म महेश्वर घिमिरे बिदा चाहन्छौं। नमस्कार।